भयो। ल एकछिन है, चस्मा लगाउँछु ल। एक सबैलाई नमस्कार सेवा है।
एकछिन सेवा नमस्ते भन्न। 1 1 2 3।
त्यो यो पनि हालिदिन्छु नगाडीको
मलाई बाल पङ्कलाई बाल।
बाल हामी पङ्क हो होइन। सबैजनालाई सेवा नमस्ते,
सेवा नमस्ते।
माया छ सबैजनालाई। अनि त्यो हल्का हाम्रो चाहिँ आज यहाँ हाङमालाई जाडो भइसक्यो र त्यही पनि बस्दिरहेछ है। हामी चाहिँ क्युएनए टाइप्सको छ। अब उसले क्वेसन्सहरू हल्का प्रिपेयर गरेको छ, अघि पुरा लेख्दै थियो होइन। के के सोध्छ अब म चाहिँ जवाफ दिनेछु एकदम जेन्युनली टाइप्सको क्या। ल
मैले अघि क्वेसन प्रिपेयर गर्दा पनि मैले क्या कस्तो टाइपको सोधौँ भन्दा मलाई अहिले नसोध है, तिमीलाई जे जस्तो लाग्छ त्यो सोध भनेर भन्नुभएको छ होइन। तर मलाई चाहिँ अब क्वेसन उहाँले चाहिँ भन्नुभएको थियो जे सोध 18+ एभ्रिथिङ जे पनि चलेगा भनेर। बट then अलिकति अब फ्यामिली वाइज सबैजनाले हेर्न मिल्ने, he is an artist होइन, अब उहाँको बारेमा हजुरहरूलाई कति जान्न इच्छुक हुनुहुन्छ होला, त्यही वाइज चाहिँ मैले क्वेसनहरू प्रिपेयर गरेको छु। So I'm going to ask him some questions अनि he is gonna answer ड्याङको ड्याङ सबै होइन, एकदम र हुनुपर्छ, जे छ जस्तो छ त्यही छ है।
okay. अनि this video is sponsored by no one.
मैले कहिले कहिले त्यसो आजको भिडियोको स्पोन्सर रहेको छ कोही पनि होइन क्या,
This video is sponsored by no one guys होइन। अब होपफुल्ली
Nike.
नाइकीले स्पोन्सर ए उयोलाई सरी अरे
This video is sponsored by Suryalight.
ए सूर्य होइन, सूर्य लाइट पनि होइन। ल अब
होइन, this video is sponsored by Hooper भन्न मिल्यो नि त।
हुपर्सको मेरो भाइहरूको है, हुपर्सको टी सर्ट्सहरू होइन।
Yes, shout out to Hoopers. मलाई पनि लिनु मन परिरहेको छ हौ,
यहाँ माल हेर्दा हुन्छ यहाँ फेरि हल्का ब्याकहरू देखिरहेको होला है। ल अब जाउँ अब हाम्रो।
मुटु कामिसक्यो गाइज।
ठिकै छ कि लाउने मेरो ज्याकेट?
ओके नो सर, अहिले चाहिँ नि होइन कसो हो भन्दाखेरि डिरेक्ट अब अरू त कहाँ दिन्छस् र अब त रियालिटी बाहिर आएको छ।
ओके कहाँ लाउँछ त अब त। ल ल ल ल ल ल
सो डिरेक्ट अब माइनर क्वेसनहरू, मतलब माइनर कुराहरू त उहाँको बारेमा थाहा छँदैछ। He is Steve Hang, Shri Hang होइन, अनि he is a musician, artist, John and the लोकल्सको lead guitarist होइन।
ओके
अनि त्यो तपाईँहरूलाई सबैलाई थाहा नै छ होइन। अनि उहाँहरूले कति वर्ल्ड वाइड भन्दा पनि अब कतिवटा कन्ट्रीहरू अहिलेसम्म उयो गरिसक्नुभयो, पर्फर्म गरिसक्नुभयो,
सायद अफ्रिका बाइक हानिसक्यो होला सबै।
30+ वर्ल्ड टुरै भइसक्यो भनौँ न अलमोस्ट होइन, अनि एक्सेप्ट फ्यु कन्ट्रिज।
वर्ल्ड टुरै भइसक्यो।
अनि सो डिरेक्ट मैले चाहिँ क्वेसनहरू त्यही वाइज सोधेँ ल।
ल
सो तपाईँलाई चाहिँ कहिले फिल भयो कि होइन म्युजिकले चाहिँ लाइफै चेन्ज गर्छ भनेर चाहिँ कहिले रियलाइज भयो?
त्यो रियलाइज चाहिँ कहिले भयो भने म त्यो लकडाउनको एउटा फेजमा चाहिँ म उता पोर्चुगल जानु लागेको थिएँ होइन।
हजुर हजुर,
अनि के होइन यसो हल्का
सरी म किन हाँसेको भने नि बिहाइन्ड the scene चाहिँ तपाईँहरूले निनाको भ्लगमा हेर्नु ल प्लिज, त्यो देखेर हाँसेको हो क्या, कन्ट्रोल गर्नु खोजेको कि कन्ट्रोलै नभए।
ल ब्याक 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 हाम्रो back to the video लामो हुन्छ, भिडियो छोटो बनाउनु पऱ्यो भने म चाहिँ पोर्चुगल जानु लागेको थिएँ।
Okay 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 okay, sorry sorry sorry, okay.
अनि अब त्यही हो नि त, अलिकति मिडल क्लासमा भइसकेपछि अब एउटा छोरा भएर हेरिसक्दाखेरि चाहिँ अब अलिकति त्यस अब मैले चाहिँ गर्नुपर्छ, कमाउनुपर्छ, जमाउनुपर्छ भन्ने खालको विचारहरू आउँछ नि त। अनि त्यो हुँदाखेरि चाहिँ म जानु लागेको थिएँ, तर मिजु पनि ब्याक हुनुभयो। मिजु भनेको चाहिँ हाम्रो जन चामलिङ, मिजु चाहिँ ब्याक हुनुभयो बाहिरबाट।
विदेशबाट
अनि ल बजाउँ न त टाइपको भयो। म पूर्णसँग पनि बजाउँथेँ। अनि त्यहाँनिर चाहिँ म पूर्ण र जनसँगै बजाउँदै थिएँ पाल्लै पालो, दुइटामै लिड गिटार चाहिँ म थिएँ। पैसा त कहाँ राख्नु राख्नु हो, सो हातको मालामाल त्यति बेला हो पैसा कमाएको भनेको आम्मा डो।
मालामाल। त्यहाँदेखि चाहिँ फिल भयो कि अब हुँदो रहेछ है, यहीँ लाइफ बनिन्छ,
त्यहाँदेखि चाहिँ फिल हुँदो रहेछ। तर मैले ड्रिम चाहिँ लिएको थिएँ, कास यस्तो भइदिएको भए, जस्तो के भन्छ त्यसलाई, त्यो एउटा
लाइफ चेन्जिङ मोमेन्ट।
एउटा उयो लिएको थिएँ क्या मैले चाहिँ त्यहाँनिर चाहिँ यस्तो भइदिएको भए होइन, त्यस्तो भइदिएको म्युजिकबाटै सबै कुरा गर्न पाएँ कस्तो मजा आउँथ्यो होला टाइप्सको चाहिँ भएको थियो।
ओके ओके,
तर अनफर्चुनेटली धेरै स्ट्रगलको पछि पनि भएको थिएन। अनि त्यही भएर विदेश जान लागेको थिएँ। तर पछिबाट सबै कुरा मिल्दै गयो, सबै कुरा हुँदै गयो, हुँदै हुँदै गयो, सबै कुरामा सेट हुँदै गयो होइन। त्यही सेट भइसकेपछि चाहिँ अब सेट भएको आधीमा चाहिँ, आधी मात्रै समय हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मैले रियलाइज गरेँ कि
हुँदो रहेछ, जे जे हुन्छ राम्रैकै लागि नै हुन्छ होइन।
हुँदो रहेछ म्युजिकबाट चाहिँ।
अब तपाईँ विदेश जानुभएको भए त्यस्तो हुँदैन थियो नि त।
डेफिनेटली हुँदैन थियो।
सो नेक्स्ट क्वेसन is होइन, अब हजुरहरूले भने नि अब वर्ल्ड टुरै गरिसक्नु भएको छ, अमङ त्यो कन्ट्रीहरूमध्ये होइन सबैभन्दा सकिङ अडियन्स हुन्छ नि होइन, एकदमै त्यो चाहिँ अडियन्सको एनर्जी हुन्छ नि, कहाँ पाउनु भएको थियो तपाईँहरूले?
अस्ट्रेलिया सिडनी होटल प्याभिलियन, one of the best crowd ever.
सिडनीमा? त्यहाँ दामी।
Like हामीले त एक्सपेक्ट पनि गरेको थिएन, सायद हुन्छ होला 2-3 हजार जस्तै, तर फर्चुनेटली 5000 कि 6000 प्लस थियो त्यति बेला।
कति जति प्लस थियो। एनर्जी पनि हो, म्याटर्स नि त। तर अब अस्ति पनि त्यो रिसेन्टली पनि त तपाईँहरूको त्यो बिर्तामोडहरूतिर हुँदा त्यहाँ त 8000 जति नै पुगेको थियो अडियन्स, तर एउटा क्रेज चाहिँ तपाईँहरूले त्यो अडियन्सको एनर्जी चाहिँ सिडनीमा पाउनुभयो होइन त?
एनर्जी पनि थियो वाइल्ड। र त त्यो उयसको बाहिरको ठाउँमा त अब होइन हुन्छ नि, प्रायः जस्तो सबैजना मिसेर बसेको हुन्छ नि त एउटा ठाउँमा।
नेपालीहरू
अस्ट्रेलियामा अस्ट्रेलियनै हुँदैन प्रायः जस्तो, उनीहरू कता कता सिफ्ट भइसकेको हुन्छ। अब त्यस्तो ठाउँमा सबै प्रायः जस्तो उयोहरू नै आएर, फाल्टो मान्छेहरू नै आएर बसेको हुन्छ होइन।
सपोर्ट गरिदिनु भयो।
तर नेपालको मान्छेहरू त्यो ठाउँमा त्यस्तो सानो कम्युनिटी भएको के अरे मान्छेहरू पनि आइदिनु भयो, बस्दिनु भयो, यत्तिकै आएर बस्दिनु भयो, सपोर्ट गरिदिनु भयो। सायद नेपालीहरू त अलिक कमै छ होला जस्तो लागेको थियो मलाई अस्ट्रेलियामा, तर वाइल्डै रहेछ यार।
नेपालीहरू तर कहाँ चाहिँ छैन होला, नेपालमा बरु नेपालीहरू छैन होला, बाहिर त वाइल्ड होला। ओके, अडियन्सको कुरा सँगसँगै अब सबै कुरा गर्ने भनेको म्यानेजरहरूले, सरी म्यानेजर भन्न आएछ, उयोहरूलाई त के पो भन्छ, अर्गनाइजरहरू अब कोही जोतको हुन्छ, कोही वाहियात हुन्छ, कोही वाइल्ड दामी हुन्छ होइन।
अर्गनाइजर्स।
अहिलेसम्मको सोहरूमा चाहिँ होइन बेस्ट अर्गनाइजरहरू चाहिँ तपाईँहरूले कहाँको पाउनुभयो?
बेस्ट अर्गनाइजर चाहिँ फर्स्टमा आउँछ हाम्रो पोल्यान्डको। पोल्यान्डमा अर्गनाइज गर्ने कस्तो नामै बिर्सेँ यार।
त्यो shout out to them.
पोल्यान्डमा हाम्रो युरोप टुर हुँदाखेरि फर्स्टमा पोल्यान्डमा गरेको थियो। यदि कसैलाई याद छ भने त्यहाँ अर्गनाइजरहरूको त्यो नाम भनिदिनु होला। अनि त्यसपछि सेकेन्डमा चाहिँ एलजी,
एलजी हाम्रो,
एलजी लाली गुराँस, लाली गुराँस ग्याङ कि के के भन्छ उहाँहरूको होइन, लाली गुराँस भनेर चाहिँ हामी चिन्छौँ।
यस।
लाली गुराँसको दाइहरूले चाहिँ एकदमै राम्रो गर्नुहुन्छ सोहरू चाहिँ। हल्का अब त्यो कतै कतै कुनै न कुनै ठाउँमा हामी पनि हाम्रो पनि त्रुटि हुन्छ, दाइहरूको पनि त्रुटि हुन्छ, तर एकदमै मिलाउन सकिन्छ यी कुराहरू।
ओके, अहिलेसम्मको सोहरूमा चाहिँ सबैभन्दा बिर्सनै नसक्ने सो चाहिँ कुन हो?
बिर्सनै नसक्ने सो चाहिँ जापानको हो। रियली ब्याड एक्सपिरियन्स छ होइन त्यहाँनिर चाहिँ।
ए ब्याड एक्सपिरियन्समा चाहिँ बिर्सनै नसक्ने।
ब्याड एक्सपिरियन्समा चाहिँ जापानको, म जापानै भन्न चाहन्छु, बिर्सन नसक्ने।
ओके, त्यो पनि हो। अनि अब पर्फर्म त वाइल्डै गरिराख्नु भएको हुन्छ जुनै स्टेजमा पनि होइन, तर त्यो पर्फर्मेन्सको बिचमै अर आफ्टर पर्फर्मेन्स कहीँ इमोसनल हुनुभएको मोमेन्टहरू छ?
इमोसनल हामी देब्रे इभेन्ट्सको सो गर्दाखेरि युकेमा जब चाहिँ लास्टमा चाहिँ हाम्रो 1974 एडीको दाईहरूले गर्नुभएको थियो होइन। र 1974 एडीको दाईहरू भनेको त हाम्रो लागि त पहिलादेखि नै आइडल हो नि त, लेजेन्ड हो नि त।
लेजेन्ड, लेजेन्डरी ब्यान्ड।
अनि हामीले सेम स्टेज सेयर गर्न पायो, त्यही ठुलो कुरा थियो हाम्रो लागि। तर उहाँहरूले चाहिँ धेरै विथ बिग सपोर्ट, विथ एकदमै रेस्पेक्ट दाईहरूले चाहिँ हामी सबैजना आर्टिस्टहरूलाई लास्टमा जसो गरेर जे भन भन्ने के अरे गीतको लागि चाहिँ यो मन त मेरो नेपाली गर्नुको लागि चाहिँ हामी त्यहाँनिर इमोसनल भएको थियो, एकदम साह्रै इमोसनल भएको थियो त्यति बेला चाहिँ।
यो मन त मेरो नेपाली हो। वाउ, मलाई गुजबम्स आयो। यो जाडोले हो कि उहाँको कुराले हो, तर होइन कि हो होइन हो क्या, किन भन्दाखेरि एकदमै रेस्पेक्ट छ नि त उहाँहरूलाई, सबै आर्टिस्टहरूलाई एकदमै रेस्पेक्ट छ।
मेरो कुराले होला।
वा अलिकति मौसम पनि उज्यालो भयो होइन। अनि अहिलेसम्मको चाहिँ नि होइन क्रेजिएस्ट फ्यान इन्टरेक्सन चाहिँ कहिले भएको थियो?
प्रायः जस्तो एभ्री ठाउँमा भइरहेको हुन्छ वर्ल्डै क्रेजिएस्ट होइन, ट्याटु हानेकोहरू पनि छ होइन। अब त्योभन्दा अरू त के नै हुन्छ र होइन क्रेजिएस्ट भनेको। अर्को एउटा वाइल्ड क्रेजी लाग्ने भनेको चाहिँ बिहानको 7 बजीदेखि बेलुकाको 7 बजीसम्म वेट गर्नेहरू क्या, Over crazy लाग्छ।
Oh my God, oh my God.
तर टक्क तल गएर भेटिदिइहालौँ जस्तै टाइप्सको हुन्छ, आफू के अवस्था हुन्छ होइन, अनि गएर भेटिदिइहालौँ भनेर तल झर्नु आँटै नहुने क्या, किनभने अलरेडी यत्तिकै बसिरहेको हुन्छ।
बबाल।
अब उनीहरूलाई मात्रै माथि बोलाइदिउँ भन्यो भने यहाँ र त नि अब यिनीहरूलाई मात्रै दिने हामीलाई चाहिँ नदिने टाइप्सको हुन्छ, फेरि कस्तो अप्ठ्यारो सिचुएसन भइदिन्छ क्या।
भन्यो भने पार्सियालिटी हुन्छ।
तर म त गएर भेटिदिन्छु कोही कोही बेला त, हाई हेलो गरिदिन्छु।
भेट्नुपर्छ एकदमै, किन भन्दाखेरि फ्यान अडियन्स भनेको आफ्नो भगवानै हो कि, बनाउनु पर्छ नि।
म त टिकटक पनि बनाइदिन्छु नि फेरि, फोटो खिचौँ न दाइ भनेर भन्छु कि, फोटो मात्रै खिच्ने, टिकटकमा नाचौँ न बरु भनेर भन्छु।
अझ एङ्गल मिलाई मिलाई होइन गर्नुपर्छ, किन भन्दाखेरि उहाँहरूको सपोर्ट बिना त हजुरहरू पनि त यहाँसम्म हुँदैन नि त, अडियन्सको सपोर्ट बिना त।
हल्का एङ्गल मिलाइ मिलाइ। हो, लाइक Exactly exactly.
So the next question is, हजुरहरू चाहिँ होइन, अब पहिला पहिला त त्यो अभियस नै हो कि अब अलिकति नर्भस हुन्छ होइन, तर अहिले पनि स्टेजमा जानुभन्दा अगाडि नर्भस फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यो चाहिँ त्यही कुरा चाहिँ छैन क्या हामीमा।
वाउ, कन्फिडेन्स छ।
कन्फिडेन्स चाहिँ त्यो अब भनौँ न, अब त्यो जेनेटिकै आएको होला मन्नु र मेरो चाहिँ। त्यो केही डरै लाग्दैन क्या, त्यो झन् त्यो र्याउ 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 हुने क्या, कतिखेर स्टेज चढौँ हुन्छ नि, खुट्टाहरू पुरा जिउहरू जे पाइ त्यही उचाल्दै गरेको होइन।
हजुरहरूको ब्यान्ड मेम्बरहरूलाई कसैलाई त्यस्तो हुन्छ, मलाई आज कस्तो नर्भस फिल भइरहेछ यार भन्ने कोही छ?
त्यस्तो चाहिँ कोही कोही बेला चाहिँ मलाई हुन्छ, तर प्रायः जस्तो त सबैलाई नै हुन्छ त्यस्तो नर्भसनेस होइन, ला टाइप्सको हुन्छ। तर मलाई चाहिँ कस्तो बेलामा हुन्छ भने जब चाहिँ मलाई त्यो एन्जाइटीले हान्छ नि, त्यति बेला चाहिँ ला हे भगवान् स्टेजमा चाहिँ नहान्नुहोस् है एन्जाइटीले जस्तो खालको मलाई फिल हुन्छ। त्यो कुराले चाहिँ नर्भस बनाउँछ मलाई फेरि।
ओके,
तर जब पब्लिकमा गयो, त्यहाँनिर मान्छेहरूको भिडभाड सपोर्टहरू देख्नु बित्तिकै त निको भइहाल्छ दबाई।
क्रेज देख्यो।
त्यही भन्छ म्युजिक is my medicine, जस्तो music is my therapy.
yup,
I love doing music, किनभने म्युजिकले नै म हिल भइरहेको छु।
वाउ, नाइस। ल, सुन्न नि मजा आयो and totally understandable. And next question is, अहिलेसम्मको होइन उयोहरूमा चाहिँ पर्फर्म गर्नु भएको छ नि जहाँ पनि, त्यहाँ चाहिँ वार्मेस्ट लभ चाहिँ कहाँ पाउनुभयो एज एन आर्टिस्ट चाहिँ कुन कन्ट्रीले दियो वार्मेस्ट लभ हुन्छ नि एउटा वेलकमिङ लास्टै?
लास्टै वेलकमिङ। अब नेपाल भन्नु भने त नेपाल त हामी आफै नै जान्छौँ होइन, कुनै कुनै ठाउँमा त लिनु पनि आउँदैन, हामी आफै नै गइरहेको हुन्छौँ, किनभने हामी दुःख पनि दिँदैन क्या, ठाउँ थाहा छैन होइन, किन बोलाइराख्नु भनेर हामी आफै नै जान्छौँ।
एक्सेप्ट नेपाल। यप।
बाहिरको ठाउँमा चाहिँ वेलकमिङ प्रायः जस्तो सबैमा नै हुन्छ हौ, राम्रै हुन्छ। कहीँ ढाका टोपीले welcome गर्ने होइन, ढाका टोपी लगाइदिने होइन, फुलको बोकेटहरू दिने होइन, अब कहीँनिर कहीँ खदाहरू, फेरि नेपालमा नभएको खदाहरू फेरि विदेश पुग्दो रहेछ, फेरि कति राम्रो राम्रो खदाहरू, कति राम्रो राम्रो ढाका टोपीहरू त्यहाँ पुग्दो रहेछ।
राखिराखौँ जस्तो।
त्यो बाहिर सबै ठाउँतिर नै वेलकमिङ हुन्छ हौ।
ओके। अनि कहिले कहिले चाहिँ एकदम मेन्टली एक्जस्टेड हुन्छ नि होइन, मेन्टली डिस्टर्ब भइराखेको बेला पनि पर्फर्म गर्नुभएको छ?
छ एकदम डेन्जर, किनभने हामीले ननस्टप युएसको टुर गर्दाखेरि हामी ननस्टप ट्राभल मात्रै गरिरहेको थियो, त्यति बेला त हामी त्यस्तो त्यस्तो भएको थियो।
ओके, अर्को क्वेसन is, तपाईँलाई क्वेसनहरू मन पर्दैछ कि हाङमाले जे पाइ त्यही सोधिरहेछ जस्तो लागिरहेछ?
होइन होइन होइन, दामी क्वेसन सोधिरहेको छ यार तिमी त उयो नै ऋषि धमलाको के पर्छ तिम्रो?
पडकास्टहरू यो चलाउनु पर्छ कि हो? पुरानो जमानामा चाहिँ थियो कि पहिलाको जमानामा चाहिँ?
सिजलिङ धमला अरे।
Oh my God. Okay, what's the hardest part about constantly traveling and doing shows? हुन्छ नि ब्याक टु ब्याक सो, अनि राम्रोसँग रेस्ट गर्नु पाएको छैन, राम्रोसँग चोट पनि तान्न पाउनु भएको छैन तपाईँहरू होइन, अनि तर ट्राभल गरेको गरे अर्को सो, साउन्ड चेकमा जा टक्कसँगले पुकारजीको कल आउँछ, ल मनु र स्टिभ चाहिँ भनेर हुन्छ नि, त्यस्तो एकदम रसवालामा चाहिँ हार्डेस्ट मोमेन्टहरू चाहिँ के हो, कस्तो हुन्छ?
तिमीले किन ट्रान्सलेट गरेको भन त सुरुमा? इङ्ग्लिसमा चाहिँ मैले बुझेको थिइनँ होला।
Oh God, oh God, just ल न लु ल रिप्लाई उयो एन्सर दिनु न त, इङ्ग्लिसमै एन्सर दिनु न त।
म पनि बोर्डिङ स्कुलै पढेको हो त। ल, nice question by the way. So in that case
Yep.
the very hardest part is we don't get a lot of time for our food, lunch and breakfast kind of stuff.
Yeah. Patati.
Yeah, cup of tea. So that is the very hardest part. We have to move around like without taking our breakfast, without taking proper rest, and that will be very exhausting.
Oh, okay. Proper rest. Okay. Nice.
यसरी हो क्या, हेर न मलाई पुरा नेपालीमा उयो गयो है।
Okay. ल आर्ट ल हौ, my bad, my bad, तर मेरो इन्टेन्सन त्यस्तो थिएन।
मैले देखेको थिएँ त, त्यो ब्याचलरको वाला टोपी लगाएको मैले पोस्टमा देखेको थिएँ त।
घर नसोधौँ, म चल्दिउँ।
ल सोध न, सरी सरी, गल्ती मेरै भयो भाइ, ढुङ्गाले हान त मलाई टाउकोमा।
अनि अब आर्टिस्टहरू त हेर्दा त अब स्टेजमा त खतरा रक स्टार देखिरहेको हुन्छ होइन, सराउन्डेड बाई एकदमै बेसी क्राउड होइन, तर त्यति धेरै क्राउडले सराउन्ड गर्दा पनि do you guys ever feel lonely?
Lonely त we never get lonely, किनभने हाम्रो धेरै साथीहरू हुन्छ। किनभने हामी एकदमै लोकल ठाउँबाट आएको कारणले गर्दाखेरि हामी साथी, हामी पूर्वेलीहरू छिटो घुलमिल भइहाल्छौँ क्या।
जोसँग पनि जिग्री भइहाल्छौँ। त्यही भएर चाहिँ हामी लोन्ली हुँदैन हामी, किनभने ब्यान्डको पनि हामी सबै साथीहरू जस्तै नै छौँ। अब सबैभन्दा सिनियर त मै हो ब्यान्डको, म सबैलाई साथीहरू जस्तै नै गरिरहेको हुन्छु होइन।
यस,
त्यत्तिकै गफ गरेर रातभरि नै बिल्ला हानाहान गर्दा गर्दा नै दिन कटेको रात कटेको थाहा हुँदैन।
त्यो लोन्लिनेस भन्ने एउटा फिल पनि हुँदैन है।
अँ अँ
ओके, अहिलेसम्म चाहिँ नि होइन, हजुरहरूलाई भन्दा पनि अहिले त I'm asking you नि त, अनि पर्सनल्ली नि होइन, कुनै फ्यानले दिनुभएको बिग फ्यान र एकदमै दामी गिटार बजाउनुहुन्छ दाइ भन्नु त नर्मल होइन, तर अहिलेसम्मको बेस्ट कम्प्लिमेन्ट कुनै याद छ?
मलाई बेस्ट कम्प्लिमेन्ट, मलाई त्यस्तो त कति छ होला, कति छ पनि, तर मलाई त्यो एक्ज्याक्टली यही चाहिँ हो भनेर चाहिँ अलिकति याद छैन मलाई। लामो लामो मेसेजहरू आएको हुन्छ क्या कोही कोही बेला।
अनि do you remember your first ever stage performance?
Yes I do.
Where?
त्यो चाहिँ हामीले गरेको थियौँ हाम्रै रेलवे साँझमा, रेलवे साँझमा गरेको थियौँ। त्यहाँनिर चाहिँ पूर्ण ड्रमर थियो, म गिटारिस्ट थिएँ, अनि अनुज भन्ने साथी थियो, उसको बाइक नम्बर 4444 थियो होइन।
वा, सिन्क्रोनिसिटी।
उसले बेस बजाउँथ्यो, अनि विधान भन्ने साथी थियो, उसले चाहिँ रिदम गिटार बजाउँथ्यो, अनि मिलन भन्ने हाम्रो दाइ चाहिँ भोकलिस्ट थियो त्यति बेला। अनि हामीले फर्स्ट सङ चाहिँ आदत गरेको थियौँ, त्यसपछि पिन्जडाको सुगा बजाएको थियौँ। That was our first concert.
Okay. What's your biggest fear as an artist?
Biggest fear भनेको चाहिँ कस्तो, अब त्यो हामीले कम्पोज गरेको गीत चाहिँ कस्तो लाग्छ भने it's like an exam, अनि होइन त्यहाँनिर त्यो गरिसकेपछि चाहिँ पब्लिस गर्दाखेरि चाहिँ we feel like अब रिजल्ट आउन आँटेको छ होइन। अब त्यो रिलिज गरेको पार्ट चाहिँ एकदम फेयर क्या, के के होला त भोलिको दिनमा हाम्रो म्युजिकहरू सुन्नै छोडिदिनु भयो भने त, ला मन पराएन भने कस्तो हुन्छ, हामीलाई त मन परेको छ फेरि टाइप्सको।
मन पराएन भने।
त्यो चाहिँ एकदम फेयर हुन्छ। त्यो जब रिलिज गरिसकेको 4-5 दिनसम्म त निन्द्रै लाग्दैन।
अनि यो तपाईँहरूको अहिले त फेम पाउनु भएको छ नि त, नेममा नेम छ, फेममा फेम छ होइन, अनि त्यसमा चाहिँ मान्छेहरूले पहिला कस्तो ट्रिट गर्थ्यो र अहिले कस्तो ट्रिट गर्छमा केही डिफ्रेन्स पाउनु भएको छ? अब कसैले चाहिँ अब यस्तो पनि हुन्छ होइन, अब पहिला नगर्ने, अहिले आर्टिस्ट भइसके पछाडि चाहिँ एकदमै उयो दिने, मान दिने, त्यस्तो हुन्छ नि, केही त्यस्तो पाउनु भएको छ?
अहिले मेरो चाहिँ अब त्यस्तो त खासै छैन, किनभने म चाहिँ सानैदेखि म्युजिसियन भएको कारणले गर्दाखेरि सबैको प्यारो नै थिएँ। अब दाइहरूले पनि अब म्युजिक यसले बजाउँछ गिटार भनेरै रेस्पेक्ट गर्नुहुन्थ्यो पहिलादेखि। दाइहरूसँग हिँड्दाखेरि पनि विथ रेस्पेक्टै म आएँ, अब यहाँ भाइहरूसँग हिँड्दा पनि विथ रेस्पेक्ट नै छु, अहिले पनि रेस्पेक्टेड नै छु होइन। त्यो मलाई त ठिकै छ, तर यो पाइसकेपछि नेगेटिभ नराम्रोहरू चाहिँ मैले धेरै पाएँ।
त्यस्तो फिल हुँदैन है? त्यो त पाउनुपर्छ, म भन्छु पाउनुपर्छ।
जसले मलाई राम्रो गरिरहेको थियो उनीहरूले मलाई नराम्रो नराम्रो भने,
अहिले जस्तै कि अब ए पहिला यस्तो थियो, अहिले आमा यस्तो भएर चाहिँ पकेटा पलाइरहेछ, उडिरहेछ।
पकेटा पलाइरहेछ उडिरहेछ भनेर मेरो आफ्नै प्यारो दाइहरूले मलाई भनेको छ होइन।
तर त्यो त स्ट्रगल मेहनत हो नि त, सधैँ मान्छे एउटै ठाउँमा बसी पनि राख्दैन नि त, हुनु पनि भएन नि त।
यो कुराहरूले चाहिँ कोही कोही बेला अब किनभने सानैदेखि रेस्पेक्टको रेस्पेक्टमा हुर्किएको बानी होइन, अब त्यस्तो हुँदाखेरि चाहिँ एकैचोटि त्यस्तो हुँदाखेरि चाहिँ त्यो अलिकति कस्तो मनमा ठेस परे जस्तै हुँदो रहेछ क्या। तर ठिकै छ, यही ठेसहरूले गर्दाखेरि नै धेरै ज्ञानहरू पनि पाइन्छ।
त्यही त भन्दैछु त, सो हेटर्सहरू पनि हुनुपर्छ, खुट्टा तान्नेहरू पनि हुनुपर्छ।
त्यही ज्ञानले गर्दाखेरि अलिक स्ट्रङ भइएको छ। Lot of things to do अझै more.
Yes, more to come है। अनि तपाईँको अहिले एज एन आर्टिस्ट अब भइसक्नु भयो होइन, do you ever feel like, sorry, do you ever miss your normal life? त्यो आर्टिस्ट हुनुभन्दा अगाडि, यो फेम पाउनुभन्दा अगाडिको एउटा नर्मल लाइफ थियो नि, त्यो मिस हुन्छ कि हुँदैन?
I do, मलाई मिस हुन्छ, एकदम मिस हुन्छ। तर यो समयलाई जोड्न मिल्ने भए म दुइटै समय स्पेन्ड गर्थेँ होला जस्तै मलाई फिल हुन्छ। तर unfortunately हुँदैन होइन, किनभने म जब त्यो केही नभएको बेलाको फेस थियो त्यति बेला म एकदम फ्री थिएँ।
Which is impossible.
मैले जे गर्नु पनि पाउँथेँ, जे जे भन्नु पनि पाउँथेँ, जसलाई जे भन्दाखेरि पनि कसैले वास्तै नगर्ने खालको हुन्थ्यो होइन। अब अहिले त धेरै कुराहरू मिलाएर भन्नुपर्छ, मिलाएर बोल्नुपर्छ। अब इभन अहिले अब यहाँ मैले अब यस्तो राम्रो भएको टाइप्सको एक्टिङ गरिनँ भने त्यहाँ फेरि मलाई मार्छन् फेरि।
होइन, तर अहिले त जे सोध्दैछु त्यो मेरो र क्वेसन्स हो, उहाँको एन्सरहरू पनि र नै छ नि त। जस्ट भन्नु खोज्नु भएको कि अब यहाँ टक्कसँगले दारू सारू चोट सोट लिएर बस्नु मिलेन टाइपको हल्का।
र नै छ। मिलेन मिलेन, गफसफ गर्नु, अब बोइज टकहरू गर्नु मिलेन होइन, त्यही हो।
म अहिले दारूहरू त्यस्तो पिउनु त हुन्न, सबै भरभरको त्यसरी गर्नु मिलेन, त्यो ओके बुझेँ। अनि कुनै एउटा ड्रिम कन्ट्री छ जहाँ चाहिँ यहाँ पर्फर्म गर्न पाएँ यो देशमा चाहिँ भन्ने हुन्छ नि,
त्यही हो। ड्रिम कन्ट्री थियो, गरिसक्यौँ। फेरि अर्को ड्रिम कन्ट्री बनाएको थिएँ, त्यहाँ पनि गएँ।
कुन थियो कुन थियो कुन कुन थियो?
सुरुमा मेरो ड्रिम कन्ट्री चाहिँ थियो, किनभने पहिला नै जस्ताहरू गइरहेको हुन्थ्यो नि त, युकेमा चाहिँ गर्नु मन थियो मलाई साह्रै।
मलाई त्यस्तै लाग्दै थियो।
किनभने यो हाम्रो पुरै प्रायः जस्तो धरानको हाम्रो कम्युनिटी त सबै युके बेस्ड हो नि त। अनि दाइहरूले भन्थ्यो युकेमा त यस्तो हुन्छ त्यस्तो हुन्छ, यहाँ क्यासेट प्लेयर लिएर आउने विदेशबाट हो, क्यासेट प्लेयरमा त वकम्यानमा पुरा गीतहरू सुनाउने दाइहरूले, यस्तो हुन्छ यस्तो हुन्छ। युके चाहिँ जानु कस्तो चाहिँ हुँदो रहेछ, जो पनि लाउरेसँग पट्टिन्छ, म पनि भिड्दिनँ नि त लाउरे एकचोटि, कतै पट्टिन्छ कि टाइप्सको लाउरे पनि भिडिहालेँ हो, लाउरे पनि लागिनँ युके जानुलाई।
तर होइन, पछि युके नै जानुहुन्छ, don't worry. अनि अर्को क्वेसन,
त्यो जान्छु त अनि।
ओके, अर्को क्वेसन is होइन, have you ever messed up badly एकदमै स्टेजमा होइन, तर अडियन्सलाई थाहै छैन क्या, लट अफ टाइम?
ब्यान्डमा सबैभन्दा धेरै बिगार्ने मै हो, किनभने मै चकचक गरिरहेको हुन्छ क्या, म यहाँ उभिरहेको हुन्छु, मलाई त्यहाँ पुग्नुपर्छ, म एक ठाउँमा उभिनै सक्दिनँ। ब्यान्डमा चाहिँ मलाई त्यहाँ जानुपर्छ, हल्लिनुपर्छ, ओर्नुपर्छ होइन।
त्यो पनि हो। मेरो क्वेसन चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको त्यो गिटारको कहिले कहिले हुन्छ नि त्यो ट्युन यताउति त्योहरू।
त्यही हो त, मुभमेन्टमा गर्दाखेरि बिग्रिन्छ क्या।
ओके,
मलाई युएसको पिट्सबर्ग अझैसम्म याद छ, मैले जीको कीको गीत थियो होइन, जीको कीमा भएको गीत मैले सोलो उठाउँदाखेरि मैले सिधै एमा उठाइदिएको थिएँ क्या, अनि एकदम फक्न तर बुझ्नेले बुझ्नेले बुझ्छ।
मैले त्यो राम्रोसँग बुझिनँ होइन, तर पनि
ओहो बिगारिदिएको उता माइकबाट दाइले अनि सेक्री हामीले मात्रै सुन्छौँ नि त, हाम्रो केटाहरू बोलेको भन्दै झन्डै बिहोस भएको त।
अनि अहिलेसम्मको नि होइन फनिएस्ट थिङ हुन्छ नि होइन, लाइभ सोको बेलामा फनिएस्ट थिङ कुनै छ एउटा पर्टिकुलर छ भने?
अब्बुई अब्बु खैरेनी याद आइहाल्छ मलाई।
खैरेनी भनेको यता होइन, अम्बु खैरेनी।
अब्बु खैरेनी गोर्खा जाने बाटोमा आमामा डाइरिया लागेको, दिनभरि केही नखाएको होइन, बेलुका स्टेज चढ्ने बेलामा थुक्पाहरू चाउमिन मोमोहरू ल्याइदिएको, ग्वाम कि ग्वाम हानिदिएको होइन, स्टेज गयो अम्बो गिद्दी क्या, अब दुईवटा गीत उठायो, अनि त्यसपछि त भुँडी त कुटुटुटुटु कस्तो दुखेको क्या। अनि हामी त पब्लिकसँग इन्टरेक्ट गर्दै हामी त सो गर्छौँ नि त, अनि मिजुलाई कानमा गएर ल है मिजु त्यो धेरै इन्टरेक्ट नगरिकन सिधाउनु पऱ्यो, यहाँ मलाई मुख्यमा आइसक्यो टाइप्सको क्या मैले भनेर अब गएर नि होइन उहाँ सिरियस नि अनि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ सकेर अनि गएर अनि यति यति हानिदिएको।
हाँस्नु भयो होला झन् पनि। ओके ओके। अनि अब थाउजन्ड्स अफ पिपल आफ्नो अगाडि हुँदाखेरि होइन, एउटा हुन्छ नि एकदम साइलेन्टली हजुरले अब्जर्भ गर्ने कुरा के हो अडियन्सको?
अडियन्समा उनीहरूको त्यो पेसेन्स लेभल क्या,
हामी यो स्टेजमा नचढिन्जेलसम्म टाइपको ओर
कतिको चाहिँ छ क्या त्यो पेसेन्स लेभल कतिको छ उनीहरूमा होइन, कसरी कसरी अब्जर्भ गरिरहेछ हामीलाई होइन। तर मोस्ट अफ the time त हामी त्यो लाइटिङले गर्दाखेरि हामी देख्दैन नि त, तर चस्मा खोलेको बेला चाहिँ हामी याद गर्छौँ को त कस्तो झुमिरहेको हुन्छ, कोही रुइरहेको हुन्छ बिचरा, त्यस्तो कुराहरू चाहिँ हामी एकदम याद गर्छौँ क्या।
राम्रोसँग देखेको होइन, तर देखेको बेलामा अह वाउ, मलाई मन पऱ्यो है एन्सरहरू।
कुरा पनि गर्छौँ हामी पछि गरेर क्या, केटाहरूलाई देख्यौ केटा हो बिचरा एकजना रुइरहेको थियो यार भन्ने टाइप्सको क्या कुरा हुन्छ क्या।
अनि एकदम होइन तपाईँले चाहिँ एकदम heart broken or heavy emotion भइरहेको बेलामा पर्फर्म गर्नुभएको छ? हार्ट ब्रोकन फेजमा?
जब म यो ब्यान्डमा लागेँ त्यसपछि मेरो कुनै रिलेसनसिपै थिएन, त्यही भएर मेरो हार्ड टाइम पनि भएन, फ्यामिलीबाट त्यस्तो प्रेसर पनि भएन मलाई। त्यो हार्ड टाइम आउनु बेला कोही कोही बेला आफ्नै कारणले गर्दाखेरि चाहिँ हुन्थ्यो, तर त्यो चढ्नु बित्तिकै भने त म्युजिक is therapy जस्तै हो मेरो लागि चाहिँ, म निको भइहाल्छु स्टेज चढ्नु बित्तिकै।
It's normal. Okay, nice. अनि अर्को क्वेसन चाहिँ कस्तो टाइपको फ्यानहरूले चाहिँ तपाईँलाई एकदमै ह्याप्पी बनाउँछ?
एकदम चियरिङ होइन, हाम्रो भावहरू बुझ्ने, हाम्रो सङ्गीतलाई बुझ्ने, अनि जे होस् ठिक्कको बोल्ने, त्यस्तोहरूले चाहिँ मलाई एकदमै, म उल्टै फ्यान हुन्छु क्या।
नाइस, मन पऱ्यो। अनि यो क्वेसन त अलिकति सिमिलरै भयो होइन, म्युजिसियनहरूले एकदम स्पेसिफिक हुन्छ नि पिपल त्यो क्राउडमा चाहिँ के चाहिँ स्पेसिफिक याद गर्छ भने त्यही भन्नुभयो नि, अब कोही रुइरहेको हुन्छ, कोही झुमिरहेको हुन्छ, कोही त्यो भइहाल्यो होइन। अनि यो आफ्टर अल यो एकदम धेरै यो सोहरू होइन, अनि त्यस पछाडि ट्राभल त्यो भइराख्दा पनि केले चाहिँ अझै पनि त्यो म्युजिकप्रतिको भोक चाहिँ मर्दैन, लाइक केले गर्दाखेरि चाहिँ?
त्यो यो music is all about experiment. अनि यो म्युजिक चाहिँ मरिन्जेलसम्म पनि सिकिरहेको भइन्छ, नेभर एन्डिङ प्रोसेस जस्तै हो। त्यही भएर आज एउटा कुरा सिक्यो, भोलि अझै अर्को कुरा सिक्छु होला, नयाँ कुरा सिक्छु होला, किनभने एभ्री डे 700 to 800वटा नयाँ कुरा निक्लिन्छ क्या म्युजिकमा चाहिँ।
Wow.
अनि त्यही 700 800मा एउटा कुरा मात्रै सिक्न पाए पनि it's a lot जस्तै feel, त्यो त्यसको भोक लाग्छ, एक्सप्लोर गर्नु मन लाग्छ।
You want to explore more अझै है। अनि आर्टिस्टहरूले चाहिँ नि होइन, फेक कन्फिडेन्स लाइक म हुन्छ नि, त्यो प्रिटेन्ड गर्छ कि गर्दैन, I'm very confident भनेर, तर भित्रभित्र चाहिँ एकदमै नर्भस भइरहेको हुन्छ, त्यो फेक प्रिटेन्ड गर्छ कि गर्दैन?
कोही कोही बेला त गर्नुपर्छ, कोही कोही बेला गर्नुपर्छ। अब किनभने कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने स्टेजमा त त्यो कन्फिडेन्ट त आफै नै आइहाल्छ, तर कुनै कुनै ठाउँमा चाहिँ अहिले त त्यही भएर हामीले कम्प्लिटली बन्द गरिदिएको त्यो greet and meet and greet भन्ने। मिट एन्ड ग्रिटमा चाहिँ ओभर कन्फिडेन्ट भएको देखाउनुपर्छ हो। केटी नै केटी हुन्छ प्रायः जस्तो, हाम्रो केटी फ्यानहरू हुनुहुन्छ, लेडिजहरू हुनुहुन्छ, अनि केटाहरू पनि हुन्छ हुनु त। अनि केटी नै केटी हुन्छ, यहाँ बसिरहेको हुन्छ, छिर्नुभन्दा अगाडि नै देखिसकेको हुन्छ होइन, तर नदेखे जस्तो गरे
You see, spitting the fact, है।
कन्फिडेन्ट भएर म खानु पर्ने।
Okay, have you ever felt jealous of another musician?
No, never, कहिले पनि भएन। मलाई त अझै म एकदमै राम्रो म्युजिसियन छ भने चाहिँ म एडमायर गर्छु। म धेरै कुरा जस्तै फर इक्जाम्पल मेरो साथी चाहिँ हृदय थापा, रकेट्सको, ए हृदय थापा अरे हृदय साथी, हृदय तामाङ रकेट्सको गिटारिस्ट हो। म उसँग धेरै, ऊदेखि म धेरै कुराहरू सिक्नु मन लाग्छ। म उसलाई सोधि पनि रहेको हुन्छु कतिवटा कुराहरू म सिक्नु चाहिँ मन लाग्छ। जेलस भयो भने आफूलाई लस हो है फेरि है, जेलस चाहिँ हुनु हुँदैन, आफैलाई लस हो।
हो, जेलस कहिले पनि हुनु हुँदैन, किन भन्दाखेरि
यदि आफूभन्दा कोही राम्रो छ भने आफूले त्यो कुरा सोध्ने हो बरु होइन, सिक्ने हो, त्यो कुराले जित्छ।
सिक्ने हो र अरूको सक्सेसमा खुसी भयो भने आफ्नो सक्सेसमा पनि अरू खुसी भएर हुन्छ, because कर्ममा बिलिभ गर्ने मान्छे हो म चाहिँ है।
यस एक्ज्याक्टली। हो, यहाँ धरानमा कति छ भाइहरू, सानो सानो भाइहरू छ, कति राम्रो छ भाइ, के बजाएको तिमीले भनेर म कति सोध्छु क्या।
तपाईँ होइन एकदम हेल्पफुल हुनुहुन्छ, त्यो त we can see that है। अनि एउटा सेक्रिफाइस होइन जुन चाहिँ मान्छेहरूले तपाईँहरूको सक्सेस पछाडि देख्दा पनि देख्दैन,
एउटा सेक्रिफाइस
स्लिपलेस नाइट्स त्यस्तो हुन्छ नि।
ए त्यो त देख्छ होला सायद, कतिवटा सेक्रिफाइस देख्छ, भोकै भोकै हिँडेको होइन। झन् सुरु सुरुमा त थाहा पनि थिएन युरोपमा इङ्ग्लिस चल्दैन भनेर, कुन कता कता मात्रै चल्ने रहेछ। अब त्यहाँनिर त्यस्तै अप्ठ्यारो भयो होइन। अब हामीले लोड गर्नुपर्छ यत्रो यत्रो सामानहरू लोड गरेर बोको कुली जस्तै हुन्छ कोही कोही बेला होइन। कतिवटा आफूलाई कतिवटा लस हुन्छ, गिटारहरू बिग्रिदिन्छ, के भइदिन्छ, त्यो पनि एउटा लसै हो होइन। आफ्नो अब त्यो अलिकति त्यो मेटेरियलिस्टिक त भएको होइन, तर त्यही पनि आफ्नो सामानको त माया हुन्छ, कोही कोही बेला बिग्रिदिन्छ, चेन्ज गर्नुपर्ने हुन्छ भनेको बेला म्युजिसियन त प्रायः जस्तो ब्रोकै जस्तै हुन्छ, प्रायः जे देख्यो किन्नु मन लाग्ने, त्यो म्युजिकल इन्स्ट्रुमेन्टहरू किन्नु मन लाग्ने।
तपाईँ त बन्दुक देखेँ बन्दुक नै किन्नु मन लाग्छ आज, कस्तो हुनुहुन्छ अझ झन् एज अ म्युजिसियन त के के चाहिँ किन्नु मन लाग्ने है।
त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो।
अनि has music ever damage the personal relationship? होइन, यो क्वेसनलाई स्किप गरिदिँदा हुन्छ, you can skip this question. Next question is पछि यो एडिट गर्दाखेरि फाल्नु।
ल ल यो स्किप।
अनि वान थिङ होइन जुन चाहिँ फेमले चाहिँ कहिले पनि फिक्स गर्नु सक्दैन, मलाई त्यसको एन्सर थाहा छ, तर त्यो तपाईँले त्यो एन्सर दिनुहुन्छ कि हुँदैन?
फेमले के अरे?
फेमले गर्दाखेरि त्यो चिज जेसुकै होस्, पैसा आओस्, फेम आओस्, जेसुकै होस्, तर त्यो कुरा जेले पनि तपाईँको केही फिक्सै गर्न सक्दैन क्या।
म मेरो एन्जाइटी होला, मेरो एन्जाइटीलाई चाहिँ मेन्टल हेल्थ,
वा यस, मेन्टल हेल्थ मैले भन्न लागेको थिएँ, त्यही लाइक त्यही एन्सर गर्नुहोस् जस्तो भइरहेको थियो कि ठ्याक्कै भइहाल्यो।
मेरो मेन्टल हेल्थ चाहिँ
अनि तपाईँलाई लाग्छ कि आर्टिस्टहरू चाहिँ होइन एकदमै नर्मल मान्छेहरूभन्दा चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
डिफ्रेन्ट हुन्छ। They are very different, profession wise चाहिँ एकदम डिफ्रेन्ट हुन्छ, तर ह्युमन काइन्डमा चाहिँ भेरी सिमिलरै हो। म चाहिँ साधारण मान्छे नै भएर बाँच्छु जस्तो लाग्छ मलाई चाहिँ।
किनभने मान्छे नै त हो। एकदम ऱ्यापिड फायर क्वेसन एक दुईवटा सोधिहाल्छु ल, नत्र भए धेरै लङ पनि भइसक्यो होला होइन।
ल ल ल ल ल
Best crowd,
Australia
loudest audience, Australia हो कि हो फेरि?
होइन, UK,
Most emotional performance,
UK,
favourite country food,
Belgium,
one city that felt like home,
UK.
song you never get tired of performing, तपाईँहरूको ब्यान्डको सङहरूमध्ये नि त।
नि त
ड्रिम कोलाबोरेसन कुनै ब्यान्डहरूसँग वा कुनै आर्टिस्टसँग, सोलो आर्टिस्टसँग।
ड्रिम कोलाबोरेसन छैन त्यस्तो।
One word for your band journey.
त खतरा भनिदिउँ भनेको त अब।
भनिदिनु न नि, let's keep it raw, no?
एउटा र वर्ड है।
हो।
फक्ड अपै हो।
त्यही त भन्नु आँटेको थिएन मैले।
Fucked up.
म कस्तो होइन, त्यही भएर क्या हाम्रो भाइब चाहिँ ओभर म्याच हुन्छ क्या साँच्ची भनेको।
Fucked up.
Okay, last question ल। अरू पनि क्वेसनहरू त मैले प्रिपेयर गरेको थिएँ, बट then अब अलिकति लङ भयो होला, ओभरअल सबै कभर पनि भयो होला होइन।
30 मिनट भयो ल, 30 minute.
One word for your fans.
Thank you so much for your love and support towards John and the Locals guys.
One word.
Thank you so much.
Thank you. One word.
Thanks. Words पनि नभनिदिउँ क्या।
One word. That's not a word.
Thanks. अनि के वान वर्ड छ?
दामी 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 होइन, दामी भयो क्या कसम भनेको हो। लास्टमा चाहिँ कस्तो फनी भयो क्या होइन। अगाडि चाहिँ I always wanted to ask यो क्वेसन्स होइन, मलाई पुरा उयो भइसक्यो जाडोले क्या, अनि उयो पनि भइरहेको छ, सोध्नु मन थियो।
अन्तिममा आवाजै नआएको हुनु आमा।
अनि त्यस पछाडि सोध्नु त मन थियो, तर त्यो त मैले तपाईँलाई जति बेला भेट्दा पनि ह्याङ कहाँ हो सबसे राम्रो कन्ट्री, कहाँ हो सबसे दामी केटीहरू, कहाँ हो सबसे दामी फुड भनेर भन्नु मिल्थ्यो नि त पोल्यान्डमा, त्यसरी भन्नु मिल्थ्यो नि त, भन्नु मिल्थ्यो नि त मैले होइन।
केटीहरू चाहिँ पोल्यान्डमा पोलिस केटीहरू कस्तो दामी हुन्छ पोलिस केटीहरू।
सबै राख्ने नि, मैले सोध्न मिल्थ्यो नि त, तर एज एन अडियन्स उहाँहरूले त अब सोध्न पाउनुहुन्न नि त होइन।
सबै राख्ने लम्बु लम्बुहरू।
क्वेसनहरू कमेन्टमा गर्नुभयो भने तपाईँले सबैजनालाई। So yeah, let's wrap it up. आजको क्वेसनहरू म तपाईँलाई कस्तो लाग्यो मैले प्रिपेयर गरेको क्वेसन्स?
ऱ्याप it up. एकदमै क्वेसन ठिकै लाग्यो मलाई, राम्रो लाग्यो होइन। अब सबैजनाले एन्सर पनि पाइसक्नुभयो होला।
ओभरअल है पाउनुभयो पनि होला music related क्या।
Thank you so much. यो टाइमको लागि चाहिँ धेरै धेरै धन्यवाद। ऊ के गर्दै थियो एडिटिङ गर्नुपर्ने भनेर भन्दै थियो, मैले उसलाई भनेर उसले फेरि नाइ भन्दैन नि त, मेरो हाङमा हो नि त, त्यही भएर।
टेन्सन।
So guys
Yes, I'm always there for my hang होइन। यो प्योर बन्डिङ जुन पनि छ हाम्रो, सधैँ पनि मन पराइदिनुहुन्छ, सधैँ धेरै धेरै धन्यवाद। And I'm always there for you भनेर त सधैँ नै भनिरहेको हुन्छु।
हुपर
एन्ड मेरो क्लोज वान्सको लागि त I'm always there, and you guys are also same भनौँ न।
अब यस्तै हो, Thank you भनेर प्याराडाइमको जस्तै अब के के दिने कुरा त छैन मसँग होइन।
Bye guys, के कस्तो लाग्यो please comment गरिदिनु होला।
Thank you so much. Keep loving, keep supporting John and the Locals. Keep supporting Sizzling Rohini.
ये
Keep supporting. मलाई त सपोर्ट गरिहाल्छ नि केटाहरूले, भ्लग नहाले पनि।
बाई।
ल बाई गाइज।